नमस्ते, यो हो काठमाडौँको केन्द्रमा रहेको घण्टाघर अर्थात् समय सूचक। 100 वर्षभन्दा बढी पुरानो मानिने यो घण्टाघर अहिले बेबारिसे अवस्थामा रहेको छ। तपाईलाई पत्यार नलागे यो हेर्नुहोस्।
हुन त अब अहिलेसम्म यो घण्टाघरको सम्बन्धित निकाय को भनेर नै आधिकारिक हिसाबमा कोही देखिएकै छैन। यदि ऊ हो भने यो राष्ट्रिय धरोहर हो भन्ने हिसाबले गर्ने हो भने यसलाई संरक्षण गर्न, अब यसलाई अब यो त के छ भने अब म कतिसम्म सक्छु, मैले सकुन्जेल त मैले आफ्नो दिलो ज्यान लगाएर गरिरहेछु, तर मेरो पछि पनि यहाँ केही यसलाई संरक्षण, यसलाई मर्मत सुधार गर्ने कोही मान्छे खडा गर्नुपर्ने थियो, तर त्यो गर्ने अहिलेसम्म कसैले चासो दिएको छैन। यसमा मलाई धेरै दुःख लागेको छ।
तर यसलाई हामीले यो हाम्रो इतिहासमा र यो अहिले 2072 सालको भूकम्पलाई पनि थेगेको यो एकमात्र पुरातत्व विभाग अन्तर्गतको यो एउटा घण्टाघर पनि थियो है।
पुरातत्वले अहिलेसम्म जिम्मा लिएको छैन।
2090 सालको भूकम्पमा ढलेको यो घण्टाघर फेरि उभियो अनि 2072 सालको भूकम्पलाई भने यसले थेग्यो। तर अहिले यो घण्टाघर अनि यो भित्र भएका घडीका सुई र पूर्जाहरू बिस्तारै रोकिने क्रममा छ। यो घण्टाघरको इतिहासलाई खोज्ने हो भने यकिन यहीँबाट ल्याइएको हो भन्ने कुनै दस्तावेज नभेटिए पनि यसको स्वरूप र बनावटलाई हेर्ने हो भने यो 19औं शताब्दीतिर ब्रिटिशमा यस्ता क्लक टावर हरेक सहरमा हुने गर्थे र खोज गर्दै जाने हो भने ब्रिटिशका केही क्लक टावरसँग नेपालको यो घण्टाघरको बनावट मिल्नु र नेपालमा बनेका सो बेलाका ऐतिहासिक दरबारहरूको सिको प्राय ब्रिटिशबाट आयातित भएको हुनाले पनि यसको डिजाइन त्यहीँबाट आएको भन्ने आधार लिन सकिन्छ। तर 1990 को भूकम्पले सो बेलाको घण्टाघरलाई पूर्ण क्षति पुगेको हुँदा सो पछिको बनावटलाई केही परिवर्तन गरिए पनि घडी चलाउने यी पाटपूर्जा तिनै थिए या पछि फेरि ल्याइएको हो भन्ने यकिन भने हुन सकेन। आज हामी तपाईलाई यो घण्टाघरको घडी कसरी घुम्छ, कसले जीवित राखेको छ भन्ने जानकारी र यो भित्रका केही रोचक जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस् घण्टाघर तलदेखि माथिसम्म सँगै घुमौँ।
यहाँ चाहिँ को सुत्नुहुन्छ? ए,
हामीले बाहिरबाट हेर्ने यी साना साना घडीका सुई सेकेन्ड, मिनेट अनि घण्टाको गति र समय मिलाउन सयौं किलोका फलामे ढक अनि बलिया बलिया फलामे तारको वजनलाई नियन्त्रण गरी यहाँ देखिएका यी पाटपूर्जाको दाँतीमा थोरै मात्रै तलमाथि भए यिनको गति फरक हुन जान्छ, जसको परिणाम गलत समयको सूचना जान सक्छ। अहिले पनि संसारका पुराना पुराना सहरमा यस्ता घडी जीवित छन् र यिनलाई चलाउने प्राय उमेर खाएका अनुभवी व्यक्ति नै रहेको देखिन्छ। यो नेपालमा रहेको त्यस्तै पुरानो यो घडीलाई नियन्त्रणमा राखेर समयको सही सूचना दिनु एक कलात्मक काम मानिन्छ। यसको ज्वलन्त उदाहरण हुन् त्रिचन्द्र क्याम्पसका कर्मचारी गणेश सापकोटा। विगत 31 वर्षदेखि गणेश सापकोटा यिनै घडीका सुईसँग चलिरहेका छन्।
यही भर्याङ उक्लिने हो।
घण्टाघरको सुई सबैले हेर्छन् अनि आवाज पनि सुन्छन्, तर यो कसरी सञ्चालन भएको छ भन्ने बारे स्वयं नेपाल सरकार पनि बेखबर छ भन्छन्। जसोतसो त्रिचन्द्र कलेजले यो घडीको मर्मत सम्भार बेला बेलामा दम दिने यी कर्मचारीहरूको भरथेग गरिदिएकाले आजसम्म हामीले यी घडीका सुई घुमेको र घण्टाको आवाज सुन्न पाएका छौँ। वीर शमशेरले निर्माण गरेको मानिने यो घण्टाघरले उचित स्याहार नपाउँदा टुहुरो जस्तै भएर टिक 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 गर्दै घुमिरहे पनि आज रोकिने हो या भोलि रोकिने हो थाहा छैन। यही त्रिचन्द्र क्याम्पसको हातामा रहेको यो घडी यही क्याम्पसमा पढेका कैयौं विद्यार्थी आज नेपालको उच्च तहमा रहे पनि उनीहरूले यो घडीको त्यो आवाजलाई जोगाउनु पर्छ भन्ने कहिल्यै सोचेनन्।
अब यसलाई अब यो त के छ भने अब म कतिसम्म सक्छु, मैले सकुन्जेल त मैले आफ्नो दिलो ज्यान लगाएर गरिरहेछु, तर मेरो पछि पनि यहाँ केही यसलाई संरक्षण, यसलाई मर्मत सुधार गर्ने कोही मान्छे खडा गर्नुपर्ने थियो, तर त्यो गर्ने अहिलेसम्म कसैले चासो दिएको छैन। यसमा मलाई धेरै दुःख लागेको छ, किनभने अब अहिले कोही एकजना सिकाउनु पर्ने, अब मेरो त उमेर गइसक्यो, अब म साँच्चै भन्यो भने रिटायर हुने बेला भइसकेको छ। म पछि रिटायरै भने भोलि गएर मान्छेको केही हुनसक्छ, अब जे पनि होला।
तपाईँ रिटायर हुनुभयो, एकैछिनलाई मान्नुहोस्, तपाईँ रिटायर हुनुभयो र तपाईँले जागिर पनि छोड्नुभयो, तपाईँलाई यसको माया छ कि छैन? तपाईँ आएर गर्नुहुन्छ कि गर्नुहुन्न?
माया हुन्छ। म त सकुन्जेल म जागिर छोडेर गएपछि बिना तलब पनि आएर मैले सकुन्जेल म गर्छु। मैले पहिले अहिले पनि बिरामी भएको बेला छोराहरूलाई पठाएर फोनबाट ल यसो गर यसो गर भनेर कतिचोटि बन्द भएको चलाएको पनि छु।
भनेपछि तपाईँहरूको छोराहरूलाई अलिकति नलेज छ यसको बारेमा तपाईँसँगै?
हल्का नलेज चाहिँ मैले दुई चारचोटि उनीहरूलाई गराएको छु। आफू आउनु नसकेको बेला, आफू बिरामी परेको बेला पठाएर यहाँ गएर फोनमा ल यसो गर यसो गर भनेर भन्ने गरेको छु। त्यसरी पाँच सातचोटि घडी बन्द भएको घडी चलाइसकेको छु। अब त्यस्तै कोही क्याम्पसले गर्ने हो कि या सरकार पक्षले गर्ने हो कि नगरपालिका पक्षले गर्ने, पुरातत्व पक्षले गर्ने हो कि कुनै न कुनै एउटा निकायले यसको लागि एकजना मान्छे त खडा गर्नुपर्ने हो नि।
यसको अर्थमा हामी के बुझ्न सकिन्छ भने नेपालको यति पुरानो ठाउँ, ऐतिहासिक ठाउँ, ऐतिहासिक चिज जुन समयको सूचक मानिन्थ्यो, कुनै समयमा सारा नेपाली काठमाडौँ राजधानीवासीले यसकै आधारमा चल्थे, यसकै आधारमा खान्थे, यसकै आधारमा हिँड्थे र अहिलेको समयमा आएर एकजना व्यक्तिले यसको संरक्षण गर्नुभएको छ र न पुरातत्वले न महानगरपालिका र क्याम्पसकै पनि आफ्नै सम्पत्ति होइन भनेपछि बेबारिसे अवस्थामा भन्दा पनि फरक नपर्ला।
ऐतिहासिक चिज हो।
यस अर्थमा यदि यही अवस्था रह्यो भने यो भोलिका दिनमा उहाँ पछाडि यो घडी चलाउने कसले भन्ने एउटा ठुलो प्रश्न निस्किन्छ। त्यसैले हामीलाई लाग्छ सम्बन्धित निकायले यसमा ध्यान दिनै पर्छ र मेरो विचारमा पुरातत्व विभागले यसलाई अँगाल्नुपर्छ र यसको संरक्षण र यसको सञ्चालनको लागि बजेट पनि छुट्याउनु पर्ने जस्तो देखिन्छ। होइन भने आगामी केही वर्षमा यसको मात्र यहाँ घण्टाघर थियो भन्ने बुझिन्छ, त्यो घडीका सुईहरू बिस्तारै चल्न छोड्नेछन् र यो दिन हामीले देख्न नपरोस्। उहाँले भनेको जस्तै उहाँले म जागिर छोडे पनि, म काममा नआए पनि, म रिटायर भए पनि म सकुन्जेल चाहिँ यो घडीमा दम दिएर यो घडीको समय चाहिँ चलाइरहनेछु भन्ने जुन एउटा मिठो सन्देश छ, उहाँको लागि पनि हाम्रो तर्फबाट धेरै धेरै सलाम छ। ए अहिले यो साइडमा रानी पोखरी छ होइन? यो चाहिँ के डिजिटल मेसिन?
डिजिटल एउटा पहिला थियो, एउटा यो नापतौलले दिएको थियो, यसलाई टेलिफोन अनिवार्य अरे।
हजुर हजुर।
टेलिफोन मागेँ मैले क्याम्पसमा, टेलिफोन लाइन दिन सकेन। अनि त्यत्तिकै 5-6 महिना चलेर बन्द भयो।
यो चाहिँ तपाईँहरूले जस्तो हप्तामा या दिनमा कतिपटक दम दिनुपर्ने हुन्छ यसको? यो त दम दिने सिस्टम हो नि होइन हजुरको?
हप्तामा एकचोटिले हप्तालाई पुग्छ, तर भए पनि एक हप्तामा दिँदाखेरि धेरै गाह्रो हुने भएर हप्तामा दुईचोटि दिन्छ।
हजुर। ए हप्ताको दुईचोटि, दुईचोटिले करेक्ट टाइम दिन्छ?
करेक्ट टाइम भने अलिकति टाइम त करेक्ट हुन सक्दैन, टाइम कस्तो छ भने कहिले कहिले टाइम फरक हुन्छ, भयो भने फरक भयो भने आउनु मिलाउनु पर्छ।
हजुर। हजुरले यो हेर्न थाल्नुभएको कति वर्ष भयो, कति सालदेखि?
मैले 44 सालमा जुन सार्क सम्मेलन भयो नि दोस्रो कि तेस्रो यहाँ कमलादीमा प्रज्ञा भवनमा हो, त्यो बेलामा यो घडी पुरै बन्द थियो, बन्द त चलेको थिएन, मिस्त्रीहरू पनि कुनै थिएन।
हजुर हजुर हजुर। बन्द थियो। हजुर हजुर
पहिला एउटा मिस्त्री अस्थायी मिस्त्री थियो, त्यसको 38 कि 39मा यहाँ आगलागी भयो नि, आगलागी काण्डबाट पछि उसलाई निकालियो।
हजुर
अनि त्यो पछि यो पुरै खाली नै थियो।
हजुर
44 सालमा सार्क सम्मेलनमा त यो चलाउनै पर्यो भनेर मिस्त्रीको धेरै खोजी भयो, झन्डै 5-6 महिना यहाँ नेपालभरि नै खोजेँ, इन्डियातिर पनि गरे हो।
हजुर
पहिला त्यो आगलागी भएको बेला त इन्डियाबाटै आएर बनाएको हो।
हजुर।
अनि खोजी गर्दाखेरि यो बनाउन सक्ने मान्छे कोही भेटिएन। अन्तिममा त्यो सम्मेलनभन्दा 8-10 दिन अगाडि अनिखेरि मलाई सोधे, म इलेक्ट्रिसियन काम गर्थेँ, ल अब केही गर्नु, म यही क्याम्पसकै स्टाफ थिएँ, पहिला पनि यहाँ थिएँ, इलेक्ट्रिसियन काम गर्थेँ, म टेक्निकल नलेजको मान्छे थिएँ।
हजुरले कहाँ काम गर्नुहुन्थ्यो? हजुर हजुर। ए इलेक्ट्रिसियन हुनुहुन्थ्यो। हजुर
अनि यो गर्नु के गर्ने आपत पर्ने भयो भन्ने जस्तो कुरा भयो, ठिक छ म चलाइदिन्छु भने मैले, तर म यहाँ माथि उक्लिया पनि थिएन।
हजुर।
साँच्चै भने मैले यो घडी देखेकै थिइनँ।
नदेखेँ भने आँट गरेँ।
कसरी भन्नुभयो त अनि तपाईँले बनाउन सक्छु भने?
मलाई कस्तो छ भने बच्चैदेखि म टेक्निकल चिजमा जेसुकै पनि म सक्छु भन्थेँ। अब कति बिग्रिन्थ्यो पनि कति सप्रिन्थ्यो पनि, बिग्रे बिग्रियोस् या सप्रियोस् सप्रियोस् आँट चाहिँ गरिहाल्ने कि। टेक्निकलमा मैले जेसुकै पनि काम गरेँ, गर्दाखेरि मलाई आँट आइहाल्यो, ल म सक्छु भने त्यो भनेर मैले उ गरेपछि म 13 दिन 13 रात यहीँ बसेँ, तल पनि नउक्लिकन।
हजुर।
त्यहाँ 5 मिनट 10 मिनट 5 मिनट 10 मिनट बन्द भइहाल्थ्यो, बन्द हुन लाग्छ फेरि चलाइहाल्ने, फेरि बन्द हुन्छ फेरि चलाइहाल्ने गर्दै
सुरुमा हेर्दा के हेर्नुभयो त तपाईँले, जस्तै बन्द भयो भनेपछि?
होइन। अब सुरुमा भन्दाखेरि कस्तो भने यो हाम्रो घडी यही हो होइन।
हजुर।
म यहाँ त्योभन्दा पहिला उक्लियो भने त्यो आगलागी भएको बेलामा त्यो घडी छोप्नलाई कपडाले छोप्न टाङ्नलाई त्यो एकचोटि उक्लिएको थिएँ, त्यति मात्र मैले देखेको।
हजुर। ए
अब यो बन्द भयो भने अब यो पेन्डुलम बन्द हुन्छ, ठ्याक्क पोजिसनमा बस्छ, हल्लिँदैन।
ए यो बन्द हुन्छ।
यो नहल्लिएपछि घडी बन्द भयो। अनि त्यो भएपछि हल्लाइदिने, अनि त्यो हल्लाउँदै हेर्ने मैले प्रत्येक दाँतीलाई, एउटा दाँतीलाई आधा घन्टा 1 घन्टा टाइम लगाएर हेरे हेरेँ कुन ठाउँमा गएर अड्किन्छ त्यो हेर्दै गएँ। हेर्दै जाँदाखेरि अब त्यो ठाउँमा अड्केको ठाउँमा हेर्छु, अनि त्यो गरेर त्यहाँ केही समस्या के छ हेर्दै गर्दाखेरि अब दुई चारवटा समस्याहरू भेटेँ पनि, अनि त्यो मिलाउँदै गएँ मैले।
हजुर। हजुर।
त्यो 13 दिनपछि अनि म तल ओर्लिएर दुई चार दिन, दुई चार दिनसम्म चल्ने बनाएँ।
हजुर।
अनि त्यहाँबाट हुँदा हुँदा अनि फेरि महिना दिन 6 महिना पनि चल्ने हुँदै गयो। अब कहिले कहिले अहिले पनि बन्द हुन्छ।
जस्तो त्यो हजुरले बनाइ निर्माण गरिसकेपछि बनिसकेपछिका समस्या आएका छन् कि छैनन्?
समस्याहरू छन्, टाइम टाइम समस्याहरू आउँछ।
जस्तै यो भूकम्पपछि पनि बन्द भएको थियो होइन हजुरको
भूकम्पपछि त एकचोटि यो सबै हाम्रो यो सबै मैले यो ऊहरू सब फेरेर अहिले पछि नयाँ बनाएर हालेँ, सब टुटेर टुटेर यी त्यसो सबै टुटेका टुक्राहरू त्यहाँ मैले गरेको थिएँ, यी सबै टुक्राहरू सबै यहीँ छ,
तारहरू? हजुर। यही घडीका टुक्राहरू हुने।
यहाँभित्र छ। मैले त्यो फोटो पनि छ, त्यो संस्कारको फोटो पनि छ।
हजुर। मलाई यो पनि खोलिदिनुहोस् न एकचोटि। जस्तै मलाई यो अलिकति क्रमैसँग बताइदिनुहोस् न, यो कसरी हुन्छ अनि के के छ यसको बारेमा अलिकति तपाईँले विस्तृतमा बताइदिनुहोस्। दम कसरी दिनुहुन्छ?
यो घन्टी क्वार्टर हान्यो, यो कति 3 सवा चारचोटि हान्यो, माथि तार छिमेपछि यस्तो।
हजुर। ए
यो घडीको हाम्रो 3 पार्ट छ यहाँ।
हजुर।
जुन मेन घडी भने यति हो, यो एक पार्ट चाहिँ घडी,
हजुर। मेन घडी अलिकति चर्को बोलिदिनुहोस् है हजुर।
हाम्रो घडी भने यो हो। यसले घडीको काम, जुन घडीको सुई चलाउने सम्पूर्ण काम यसले गर्छ यो पार्टले, यो एक पार्ट हो।
हजुर।
अनि त्यसबाट अर्को एउटा पार्ट छ यो यसैबाट कनेक्ट भएको हुन्छ।
हजुर। हजुर।
यसले प्रत्येक 15-15 मिनटमा घन्टी हान्ने काम गर्छ।
हजुर।
जस्तो सवामा 4चोटि हान्छ, साढेमा 8चोटि, पौनेमा 12चोटि र घन्टा पुगेपछि 16चोटि यसले हान्छ।
हजुर।
अनि यसले फेरि यसलाई उठाउँछ। यो पार्ट घन्टाको पार्ट।
हजुर।
यसले चाहिँ त्यहाँ 16चोटि हानिसकेपछि यसले अब कति बज्यो, 1 बजे भए एकचोटि हान्छ, 10 बजे भए 10चोटि हान्छ, कति बज्यो भनेर सङ्केत यसले गर्छ। भनेपछि यसको काम घन्टा मात्र हान्ने, यसको काम प्रत्येक 15-15 मिनटमा हान्ने, यसले घडी चलाउने, यो हिसाबले 3 पार्ट छ।
हजुर। हजुर। भनेपछि यहाँ खराबी आउने चाहिँ के, जस्तै यो यसको दाँतीहरू हुन् कि या चाहिँ यो बनाउन नमिल्ने हो कि यसको टाइमिङ लेभल बनाउन नमिल्ने हो कि?
दाँतीहरूमा भन्दा पनि यहाँ जति फलामका पार्ट्सहरू छन् नि, फलामका पार्ट्सहरू त प्राय सबै जस्तो चेन्ज गरेर मेन मेन बाहेक सानतिना त्यसले चाहिँ धोका दिएको छ।
हजुर। हजुर।
जुन यी दाँतीहरूले चाहिँ अहिलेसम्म यी दाँतीहरू मैले केही चेन्ज गरेको छैन। यहाँ दुईवटा दाँती चेन्ज गरेको थिएँ, त्यो दाँतीहरू यहाँ बनाएँ, बनाउन नि पाइयो, बनाएँ पनि, तर बनाएर कस्तो भने मलाई हप्ता दिनभन्दा बढी टिकेन।
हजुर। हजुर। ए
एउटा त्यही 15-20 दिन टिक्यो, एउटा हप्ता दिन टिक्यो, दुईचोटि बनाएँ।
हजुर।
अनि त्यो भएपछि अब त्यो दाँती नै मैले क्यान्सल गरेँ।
हजुर।
जुन दाँती यहाँ थियो, यहाँ छेउ थियो, यसलाई मैले झिकेर त्यसको दाँतीको पार्ट पनि मैले यतै राखेको थिएँ, यतै फालिदिएँ कि छ, अब याद भएन, मैले यतै राख्नु छ दाँतीहरू।
ए ए हजुर। हजुर।
सफा अस्ति सफा गरेको सफा गरेर।
हजुर। यो घडीको अलिकति पुरानो तपाईँलाई थाहा भएको ज्ञान चाहिँ अलिकति कति पुरानो भयो, कसले स्थापना गरेको केही थाहा छ हजुरलाई?
यो पुरानो कति भन्दाखेरि अब मेरो हिसाबमा चाहिँ झन्डै झन्डै यो 120-25 वर्ष भइसकेको छ।
हजुर। हजुर।
किन वीर शमशेरको पालाको, किनभने श्री तीन वीर भनेर यहाँ लेखेकै छ।
हो। हजुर।
एउटा यसमा लेखेको भन्दा भेटिएको त्यही मात्र हो, अरू केही लेखिया छैन।
हजुर।
त्यसले गर्दा यहाँ कुनै लेखेको छैन कहाँ बनेको के, अब सुन्नमा आउँछ यो ब्रिटिसले बनाएको भनेर।
हजुर।
मैले एउटा पत्रिकामा नि मैले पढेको थिएँ, दुईजना इन्जिनियरको नाम पनि के के त्यो कान्तिपुरले कसले निकालेको थियो पहिलाचोटि।
हजुर।
मैले तिनीहरू राख्ने त मैले प्रत्येक राख्ने गरेको थिएँ घर, अब त्यो भैँचालोमा यताउता परेको छ।
हजुर।
अनि वीर शमशेर भन्नासाथ वीर शमशेरको कार्यकाल भने त्यो इतिहासकारहरूलाई थाहा हुने चिज हो, हामीलाई त छैन। तर भए पनि अलिअलि मैले त्यो कान्तिपुरसँग मैले एउटा इन्टरभ्यू दिँदा उहाँहरूले नै भन्नुभएको थियो, वीर शमशेरको कार्यकाल भने 1950देखि 54सम्म कि के त्यस्तै गर्नुभएको थियो।
हजुर। हो हो हो
त्यो भनेपछि अब त्यही 54मै काउन्ट गऱ्यौँ भने पनि 120 नाघिसक्यो।
हो। भनेपछि यो त्रिचन्द्र क्याम्पसभन्दा अगाडि घण्टाघर थियो,
हामीले अनि घण्टाघर वीर शमशेरको पालो भनेपछि त घण्टाघर अगाडि नै हो।
1975मा हो यो। हजुर। अनि त्यस पछाडि जस्तै मेरो जानकारीमा भएअनुसार 1990को भुइँचालोले फेरि यो ध्वस्त।
1990को भैँचालोले यो भत्किएको भने 3 टुक्रा भएको त्यो मैले कुनै उसमा फोटोहरू देखाएको थिएँ।
हजुर। हजुर।
पुरानो उसको फोटो मैले एउटा भेटेर मैले ठैँकीमा आजभन्दा 20-22 वर्ष अगाडि नै हो एउटा भेटेर त्यो बेला 300 तिरेर, त्यो बेला अरू फोटोहरूको त्यही 15-20 रुपियाँ पर्ने बेला 300 तिरेर एउटा किनेर राखेको छु मैले, घरमा छ।
हजुर। हजुर। ए हजुर।
अनि त्यो पहिलाको फोटो चाहिँ अलिक बुर्जा टाइपको छ यो घण्टाघरको। अब यो 3 टुक्रा भएको देखिएको छ। 3 टुक्रा भएकोमा 2 टुक्रा पछि मर्मत भएको छ, जुन तल फर्स्ट फ्लोरभन्दा तलको चाहिँ यो पुरानो यथावतै हो। अनि त्यसमाथि घडी पनि त्यही घडी नै युज भएको भन्ने जस्तो अब ऊ पुरा प्रमाण त कोहीसँग छैन।
हजुर।
यदि होइन यो घडी त्यो होइन भने त्यो वीर शमशेर त हटाउँथ्यो नि त।
त्यो पनि हो। तपाईँको जस्तै पछिल्लो समयमा 90 पछि बनेको भएको भए यसको पछिल्लो समयका ती सामग्री पनि भेटिन्थे निर्माण भन्नाले जस्तै
90 सालपछि यो खालि जीर्णोद्धार मात्र भयो, निर्माण भएको होइन।
हो भवनलाई नि जीर्णोद्धार गरे।
भवनको अलिकति डिजाइन, यसको फोटो मसँग, यसको पनि पुरानो फोटो पनि छ, मैले राखेको छु, त्यो पनि म तपाईँलाई एकछिन देखाउँला।
ए हजुर। ए हस्। अनि जस्तै दम चाहिँ कहाँ दिनुहुन्छ हजुरले यसको यो घडीको?
दम दिने भने घडीको दम यहाँ दिइन्छ, यो हो।
ए यसको चाबी
यसको चाबी यहाँ छ,
यो के अहिले घुमाउन मिल्ने?
मिल्छ। दुईजनाले पसिना बगाएर घुमाउँछ, हाम्रो चौकीदारहरूले दिन्छन् दम,
ए एकजनाले मिल सकिँदैन।
एकजनाले धेरै गाह्रो हुन्छ, सक्न सकिन्छ। यो गर्दाखेरि त्यो माथि आउँछ, त्यो सिङ्गल थियो यो माथि नै
ए हजुर। भनेपछि यसको चाहिँ कनेक्सन चाहिँ यहाँ तल छ।
घडीको भने यो सिङ्गलवाला घडीको
ए भनेपछि यसको वेट चाहिँ कसरी निर्धारण गरिएको छ?
वेट चाहिँ अब यो घडीलाई तिनवटा छ, तिनवटा चक्का छ, एउटा
हजुर। भनेपछि यो तलसम्मै पुग्छ हजुरको? भुइँ तलैसम्म पुग्छ?
तलैसम्म
अनि त्यो तलैबाट तान्ने हो।
एक हप्ता पनि ठ्याक्कै तल छ।
अनि यो कति किलोको छ थाहा छ हजुरलाई?
यो एउटा अन्दाजले 25 किलोभन्दा बेसी छ यही घडी, एकजनाले उठाउन सक्दैन। तिनवटा छ,
भनेपछि 75 किलोको, लगभग 75 किलोको छ हजुरको।
75भन्दा पनि सायद बेसी होला, 25 सक्दैन एकजनाले, 25 माने पनि 75 यो हो।
ए ए हजुर।
अब त्यसमा अर्कोमा 6वटा छ, घन्टा हान्नेमा 6वटा छ, अनि यो क्वार्टर हान्नेमा, ए घन्टा हान्नेमा 9वटा छ, क्वार्टर हान्नेमा 13वटा छ, 13वटा यही चक्का 13वटा छ।
हजुर। हजुर। भनेपछि हजुरहरूले तान्दाखेरि यो सबै मुभमेन्ट हुन्छ, सबै घुम्छ यो
सबै। अब यसले गर्दा त्यो एउटा घुम्यो भने जस्तो अब यो घन्टाको
हजुर। हजुर।
यो दिँदाखेरि अब यो नि त्यहीँबाटै हुन्छ, त्यो घन्टाकै त्यही हुन्छ,
हजुर। भनेपछि यसको पनि हजुरको त्यहीँबाट तल गयो होइन?
सेम त्यही हुन्छ। अब क्वार्टरको यताबाट छ, क्वार्टरको चाहिँ यसमा हुन्छ।
यसले चाहिँ तिनवटै, ए एउटा दुईवटा घुमायो है।
त्यो दुइटै तिनवटा, त्यो दुइटा, यो एउटा तिनवटा।
हजुर हजुर हजुर। अनि यसको जस्तै बिचमा तपाईँको जस्तै यो अहिलेको भूकम्पपछि पनि कति 10-12 दिन रोकिएको थियो यो घडी होइन?
त्यो बेला के भएको थियो भने यसको यो घन्टाको पोइन्टको छिनेको थियो,
हजुर
यो तार छिन्यो, यो तार छिनेर यो अहिले पछि मैले नयाँ बनाएर हालेको यो टेक्नेहरू यो सबै भाँच्यो, हुकहरू, यो हुकहरू भाँचिनु
हजुर हजुर। ए
यो चक्काहरू सबै फुटेको, सबै फुटेर
योभन्दा माथि हामी के छ?
माथि घन्टा
ल जाउँ एकछिन। भनेपछि यसको सबै कनेक्सन यो ठाउँमा आएर हुन्छ अनि यसको अगाडिको सुई चाहिँ यसले घुमाउँछ होइन?
यसको यहाँबाट छ, यहाँबाट सुरु हुन्छ।
हजुर
जस्तो यो घडी चलिसकेपछि यसले यसलाई घुमाउँछ।
हजुर
यो जुन एउटा रड देखियो नि, यो रड गयो, यो रड गएर त्यो बक्समा गएर त्यसले दुइटालाई घुमाउँछ, दुइटालाई घुमाउँछ।
हजुर हजुर हजुर। ए
यतापट्टि एउटा घडी मात्र भयो, त्यसले आएर यो बक्समा आएर घुमाउँछ, यो बक्समा घुमाउँदा यो बक्सले तिनवटा घडी घुमाउँछ।
हजुर। ए यो बक्सले चाहिँ तिनवटा घडी घुमाउँछ।
यसले खालि घन्टाको के मिनटको हिसाबमा मात्र गएको हुन्छ।
ए हजुर।
अनि यहाँबाट गएपछि फेरि घन्टा र मिनट छुट्याउने काम यो बक्सले गर्छ। यो बक्सले चाहिँ मिनट र घन्टा छुट्याउँछ।
ए
यो चारैवटामा एउटा एउटा बक्स, अनि चारैवटामा घन्टा र मिनट छुट्याउने काम त्यसले गर्छ।
सबैमा एउटा एउटा बक्स छ। ए हजुर। हुन्छ, एकचोटि माथि जाउँ।
अनि अस्थिले चाहिँ माथि है, यो त ठिकै छ, त्यो चाहिँ टाढो छ, सिधै छ।
हस्।
पहिला चाहिँ खुर्किला भन्छ र म आफै लडेको
ए
कम्प्युटर कान्तिपुरले तिनवटा ऊ बनाइसक्यो तिनीहरूलाई राम्रै प्रोग्राम बनाएर कान्तिपुरले प्रायः सबै टेलिभिजनले बनाइसक्यो।
हजुर। ए अनि यो घन्टी बज्ने चाहिँ यहाँ हो। हाम्रो ऐतिहासिक यो समय सूचक घडीको बारेमा धेरैलाई जानकारी नहुन सक्छ। त्यसैले आउनुहोस्, हाम्रो गौरवमय इतिहास बोकेको यो घडीको इतिहास र जानकारी सबैमाझ सेयर गर्दै जाउँ। यसले चाहिँ के गर्छ हजुर? घन्टी बजाउँछ।
यस्तै गरी सबै केही किन्न पाउने होइन, सब आफैले बनाउने भयो। अब यसले के भन्छ, तल जुन अहिले तार देखाएको थियो नि, त्यसले यसलाई तान्छ तल, यसरी यसरी तान्छ, यसरी तल तान्छ, अनि यसरी छोडिदिँदाखेरि यस्तो सबै त्यो सिस्टम सबै
हजुर। ए ए
घन्टा यसले हान्छ,
यसमा चाहिँ कहाँ के आएर ठोक्किन्छ त?
यहाँ
ए ए यो आएर ठोक्किने भयो अघि जस्तै।
त्यो तानेपछि ल त्यो यो तान्दाखेरि त्यो उठ्छ, यसरी तान्दाखेरि टाढो,
हजुर।
यसको पनि त्यही सिस्टम छ, यो उठ्छ, यसले हान्छ। पाँचैवटा साउन्ड चाहिँ फरक छ।
यो जस्तै मैले थाहा पाए अनुसार आजभन्दा धेरै पहिला तपाईँको पाटनसम्म सुनिन्थ्यो अरे होइन?
राति उता नैकाममा हाम्रो घरतिर सुन्थ्यो, अहिले यो धेरै उसले गर्दा
हो। अब अहिले त मान्छे बढ्दै गयो, आबादी बढ्दै गयो, मोटर गाडी होइन, यसले गर्दाखेरि चाहिँ यो अहिलेको आवाज धेरै कम भयो भन्ने
दिउँसोलाई उ थिएन, राति चाहिँ त सुन्थ्यो, राति नैकामतिर सुन्थ्यो।
सुनिन्छ है। यसको पुरै उचाइ कति छ?
पुरा उचाइ त अब यति भनेर मलाई पनि थाहा छैन, 100 फिटभन्दा बढी छ, किनभने फर्स्ट फ्लोर 20 फिट 20-22 फिट फर्स्ट फ्लोरसम्म छ।
100 फिटभन्दा माथि छ। हजुर।
त्यहाँबाट एकचोटि रङ लाउनेले यहाँबाट नापेको थियो 84 फिट लागेको
भनेपछि यसको पुरै माथिसम्मको
माथिबाट गर्दाखेरि त 120-22 फिट, 120 भन्दा बढी हुन्छ।
जस्तै यो चाहिँ अब पश्चिम दिशा पर्यो, यहाँ रानी पोखरी, यता दरबार स्कुल थियो पहिलाको।
बाहिरबाट
हजुर, जस्तै यो यसको पूर्व दिशा पर्यो, यो पूर्व दिशा पर्यो। यसरी यो चाहिँ पश्चिम दिशा, दक्षिण, यो दक्षिण दिशा पर्यो, शहीद गेट, टुडीखेल र यो रानी पोखरी। र अब बन्दै गरेको दरबार स्कुल यो भूकम्पपछि, यो चाहिँ त्रिचन्द्र कलेज।
हामीले योभन्दा अगाडिको भागमा तपाईहरूलाई रानी पोखरीको इतिहास र अहिलेको रानी पोखरीको बिजोगको अवस्थाको बारेमा जानकारी गराएका थियौँ। यदि तपाईले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन थिच्नुहोस्, जसले गर्दा तपाईलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी दिन अझ सहज होस्।
योभन्दा माथि चाहिँ यो अरू केही छैन, यसको मेन्टेनेन्स मात्रै।
माथि त्यहाँ माथि एउटा प्रोजेक्ट गर्छ।
हजुर।
तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया तपाईको अमूल्य सुझाव र सल्लाह तलको कमेन्ट बक्समा राखिदिनुहोस्। धन्यवाद।